नमस्कार साथीहरू, कहिलेकाहीँ कस्तो हुन्छ भन्दा आफूले निरन्तर प्रयास गर्दा पनि सफलता हासिल गर्न सकिएको हुँदैन। आफ्नो लगाव मेहनत चाहिँ खेर गयो कि भन्ने जस्तो हुन्छ। तथापि त्यस्तो होइन। आज मैले तपाईहरूलाई एउटा मोटिभेसन अथवा तपाईहरूलाई थप उत्साह अथवा ऊर्जा थप्ने किसिमले चीनमा पाइने एउटा अनौठो प्रजातिको बाँसका सँग सम्बन्धित जानकारी र त्यसले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा पनि मोटिभेसन कायम गरोस् भनेर चाहिँ ल्याउन त्यो जानकारी प्रस्तुत गर्न चाहन्छु। त्यो चीनमा एउटा यस्तो किसिमको बाँस पाइन्छ, त्यसको नाम चाहिँ मोसो बाँस हो, मोसो ब्याम्बु भनेर भनिन्छ। त्यो चाहिँ एक विशेष प्रकारको बाँस हो। जब त्यसको चाहिँ बीज जमिनमुनि रोपिन्छ, त्यो 5 वर्षसम्म बाहिर कुनै टुसा पलाउँदैन, केही गर्दैन। चाहे तपाईँले मल हाल्नुहोस्, चाहे अनेक प्रविधिको प्रयोग गर्नुहोस्, 5 वर्षसम्म त्यो चाहिँ जमिनमुनि नै रहन्छ। त्यसले जमिनमुनि जरा बनाएर गाडेको हुन्छ। त्यसको वैज्ञानिक नाम चाहिँ फाइलोस्ट्याचिस इडुलिस भन्ने हो त्यसको वैज्ञानिक नाम। त्यसले 5 वर्षसम्म जति पानी जति मल हाले पनि जमिनमुनि नै आफ्नो आधार बनाएर आफ्नो जरा फैलाएर बसेको हुन्छ। जब चाहिँ 5 वर्ष हुन्छ तब त्यो 6 देखि 8 हप्तामा नै 80 देखि 90 फिटसम्म माथि बढ्न सक्छ। यसो भन्नुको अर्थ चाहिँ तपाईँले चाहिँ मेहनत गर्दा गर्दै पनि कहिलेकाहीँ सफलता हासिल हुन्न, निरन्तर मेहनत गर्नुपर्ने हुन्छ। तर जहिलेसम्म सफलता हासिल हुँदैन तहिलेसम्म चाहिँ आफ्नो धैर्यता चाहिँ कायम गर्नुपर्छ, आफ्नो मेहनतलाई चाहिँ निरन्तरता दिनुपर्छ। एकपटक चाहिँ अवश्य पनि सफल हुन सकिन्छ भन्ने कुरा हो। जसरी चाहिँ यो मोसो बाँस चाहिँ 5 वर्षपछि चाहिँ सतहमा आएर एक्कासी हुर्किन्छ। यसको व्यापार पनि अत्यन्तै राम्रो छ। यो चीनमा पाइने बाँस हो। चीनको झेजियाङ, फुजियाङ, सियाचन क्षेत्रमा चाहिँ यो बाँस पाइन्छ। यो फर्निचर, कागज र निर्माण कार्यमा चाहिँ यो किसिमको बाँस उपयोग हुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँको जीवनमा पनि कहिलेकाहीँ असफलता प्राप्त भयो भने चाहिँ हार मान्नु हुँदैन। त्यसलाई आफ्नो जुन कर्म हुन्छ, आफ्नो कर्मलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनुपर्छ र एकपटक चाहिँ अवश्य सफल भइन्छ। जब आफूमा चाहिँ असफलता हुन्छ तब के गर्छ भन्दाखेरि चाहे आफ्नो साथीभाइ होस्, चाहे समाजले यो मान्छेले केही गर्न सक्दैन, यसको अब काम छैन भन्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि झन् आफूमा डिप्रेसन बढ्न सक्छ, एन्जाइटी बढ्न सक्छ, तनाव बढ्न सक्छ। तर त्यो तनावलाई चाहिँ शक्तिमा बदलेर यो मोसो बाँसले जस्तै आफ्नो जरा जसरी फिजाउँछ त्यस्तै गरेर आफ्नो तयारी, आफ्नो कर्म, आफ्नो पेसामा चाहिँ निरन्तर भगीरथ रूपमा लाग्यो भने चाहिँ एक दिन अवश्य चाहिँ सफल भइन्छ। र जुन दिन तपाईँ सफल हुनुहुन्छ त्यस बेला चाहिँ तपाईँलाई जसले गिज्याएका थिए त्यो मान्छे तपाईँसँग आउँछ र कसरी सफल भइस् मलाई पनि त्यो रहस्य बताइदेन भनेर भन्छ। त्यस्तो अवस्था आउँछ। त्यही भएर चाहिँ आफ्नो कर्ममा आफ्नो, चाहे तपाईँ लोकसेवा तयारी गर्नुहोस्, चाहे अन्य आफ्नो कर्म पेसामा लाग्नु, त्यसमा चाहिँ निरन्तर चाहिँ कर्म गरियो भने चाहिँ अवश्य सफल भइन्छ है त। हस् त, नमस्कार, धन्यवाद।